दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्र लेखी नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीमाथि आफूहरूले अनुसन्धान गरिरहेको जानकारी गराएको छ। सीआईबीले सभामुख देवराज घिमिरेलाई पठाएको पत्रमा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान भइरहेको उल्लेख गरेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिएको नाममा दर्ता भए कायम रहेको काजीकामपा 3 स्थित 10 0 0 0 10 रोपनी जग्गा गैरकानुनी तवरबाट च्याम्पियन फुटवेयर लीको नाममा स्वामित्व हस्तान्तरण गरेको सरकारी जग्गा कृत्य गरी ठगी गरेको मुद्दामा च्याम्पियन फुटवेयर लीका संस्थापक सेयरधनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य सङ्घीय सांसदका माननीय सदस्य श्री विनोद कुमार चौधरीका सम्बन्धमा यस ब्युरोबाट अनुसन्धान भइरहेको ब्यौरा जानकारीको लागि साधार अनुरोध गरिएको छ, सीआईबीले पत्रमा उल्लेख गरेको छ। यसअघि 18 माघमा सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धानका लागि सिजी चाँदबाग रेसिडेन्टका अध्यक्ष सञ्जय ठाकुर, सञ्चालक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। उनीहरू अदालतको आदेशमा 24 माघमा रिहाई भएका थिए। फेरि गृहमन्त्री रवि लामिछानेको निर्देशनमा उनीहरूको फेरि बयान लिने जानकारी प्राप्त भएको छ। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा तत्काल सुधार गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयले 6 चैतमा उपसचिव र सहसचिव गरी 22 जनाको सरुवा गरेको थियो। उनीहरूले नयाँ जिम्मेवारी सम्हाल्नु अघि गृहमन्त्री रवि लामिछानेले सेवा प्रवाहमा तत्कालै सुधार गर्न निर्देशन दिएका हुन्। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक, निर्देशक अध्यागमन कार्यालय, त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालय र केही जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूको सरुवा गरेको थियो। गृहमन्त्री रवि लामिछानेले नागरिकमा सरकारको व्यावहारिक अनुभूति गराउने गरी काम गर्न पनि निर्देशन दिएका छन्। उनले भने कानुनले प्रत्योजन गरेको अधिकार अनुसार काम गर्नुहोस्, जनतामा आशा जगाउन र आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्चालन तोड्नुहोस्। रवि लामिछानेले गुण्डागरी, तस्करी, राजस्व चुहावट, प्राकृतिक स्रोतको दोहन नियन्त्रण, सामाजिक सद्भाव अभिवृद्धि, विपद व्यवस्थापन, सरकारी सवारी दुर्घटना न्यूनीकरण लगायत क्षेत्रमा तत्कालै सुधारका योजना बनाएर लागू गर्न पनि निर्देशन दिएका छन्। उनले माताहतका निकायलाई राजनीतिक नेतृत्व गलत दबाव र प्रभावमा नपर्न भनेका छन् भने कानुनको पालना गर्नुहोस्, कसैको आज्ञा पालना होइन, सृजनशील शासक बन्नुहोस्। रवि लामिछानेले भने नागरिकबाट मान सम्मान खोज्ने होइन, उनीहरूलाई गर्नुहोस्, कहीँ समस्या भए ल्याउन र सेवाग्राहीहरूले शास्ति भोग्नु नपर्ने गरी व्यवस्थापन गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्रीले औपचारिक कार्यक्रममा समय बर्बाद नगर्न पनि निर्देशन दिएका हुन्। यसैबीच यता डाक्टर बाबुराम भट्टराईले महरा पक्राउबारे आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्दै प्रश्न गरेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व सभामुख कृष्णबहादुर महराको पक्राउमाथि आशंका गरेका छन्। पार्टी बैठकका निर्णयहरू सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सबैमाथि छानबिन गरेर कारवाही गर्न सक्ने उच्चस्तरीय अङ्ग बन्नुपर्ने बताएका छन्। यहाँ त के छ भने एउटा सत्तामा आएको छ, अर्कोलाई आरोप लगाएको छ। महरा पक्राउबारे सोधिएको प्रश्नबारे उनले भने आफ्नैलाई चोख्याउने अरूलाई फसाउने गरेको त के हो उनले बताएका छन्। साना माछा ठुला माछा भन्ने पनि रहेको भन्दै डाक्टर बाबुराम भट्टराईले ठुला माछा संरक्षकका लागि साना माछा फसाइदिएको पनि हुन सक्ने आशंका गरेका छन्। मलाई यति बेला के सम्झना आउँछ भने पञ्चायतकालमा राज्यकै एडीसी र तत्कालीन प्रहरी प्रमुख पनि समातिएका थिए। त्यसबेला पत्रकारितामा समेत रुचि राख्ने आफूले राजेश्वर देवकोटालाई यसबारे के भन्नुहुन्छ भन्ने सोधेको भन्दै उनले भने उहाँले बाबु आफूले पालेको खसी काट्नु कुन ठुलो कुरा भयो र भन्नुभयो। अहिले पनि आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्ने आशंका जनतामा भएको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्।
सुन जाँचबुझ आयोगले सुन तस्करीमा संलग्न रहेको भन्दै माओवादी उपाध्यक्ष कृष्णबहादुर महरामाथि छानबिन गर्न सिफारिस गरेको थियो। आयोगले प्रतिवेदन बुझाएको केही दिनपछि सोमबार महरा पक्राउ परेका थिए। यसैबीच यता परराष्ट्र मन्त्री बेजिङ जाने भएका छन्। बीआरआई कार्यान्वयनबारे सम्झौता हुन सक्ने बताइएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनको राजधानी बेजिङ भ्रमणमा जाने तय भएको छ। चीनको हाना प्रान्तमा 13 चैतदेखि बोआओ फोरम आयोजना हुँदैछ, जहाँ नेपालबाटको सहभागी हुने भन्ने टुङ्गिएको छैन। तर त्यही बेला चिनिया समकक्षी वाङ यीको निमन्त्रणमा परराष्ट्र मन्त्री श्रेष्ठको बेजिङ जाने तय भएको हो। चीनको हानामा हरेक वर्ष आयोजना गर्ने बोआओ फोरममा यसअघि राष्ट्र प्रमुख वा सरकार प्रमुखले सहभागिता जनाउँदै आएको भए पनि अघिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुपर्ने कारण देखाएर सहभागी भएका थिएनन्। यसपटक परराष्ट्र मन्त्री श्रेष्ठ फोरममा सहभागी हुने तयारी भएको थियो, तर यही समयमा श्रेष्ठको बेजिङ भ्रमण तय भएसँगै बोआओ फोरममा नेपालको सहभागिता अनिश्चित भएको बताइएको छ। परराष्ट्र मन्त्री श्रेष्ठ 11 चैतमा बेजिङ प्रस्थान गर्नेछन्। त्यसको भोलिपल्ट 12 चैतमा चिनिया समकक्षी वाङसँग भेटवार्ता गर्ने तयारी भएको बताइएको छ। यसैबीच यता सुनकाण्डमा महरा पक्राउ परेकै दिन अरू धरौटीमा छुट्नु रहस्यमय भएको र प्रधानमन्त्री नै रविको बचाउमा रहेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछानेलाई जोगाउने पर्फर्मेन्समा लागेको बताएका छन्। नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको 14 स्मृति दिवसको अवसरमा बुधबार बुटवलमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास गर्दै नेता कोइरालाले प्रधानमन्त्रीले सांसदमा झुटो बोलेर गृहमन्त्रीको बचाउमा लागेको बताएका हुन्। काङ्ग्रेसलाई दोषी देखाएर माओवादीले बनाएको यो नयाँ गठबन्धनले कुन धारमा टेकेर के के गर्छ त्यो हेर्दै जाउँ न, उनले भने केही समयमा यो आफै नाङ्गिनेछ, नेता कोइराला बताएका छन्। विवादमा तानिएपछि यसअघि धेरै नेताहरूले पद त्यागेको स्मरण गर्दै उनले गृहमन्त्रीबाट राजीनामा दिएर सहकारी घोटालाको अनुसन्धानलाई सघाउनु पर्ने समेत बताएका छन्। नेता कोइरालाले कृष्णबहादुर महरा पक्राउ परेकै दिन सुनकाण्डका अन्य दोषीलाई धरोटीमा छाडिनु रहस्यमय रहेको समेत पनि बताएका हुन्। नेता कोइरालाले प्रधानमन्त्री दाहालले टीआरसीलाई राजनीतिक लेनदेनको विषय बनाएको आरोप लगाउँदै सत्ताको मोलमलाईले टीआरसी नटुङ्गिने समेत उनले बताएका हुन्। यसैबीच यता नेकपा एमालेका सांसदहरूले नेपाली काङ्ग्रेसले बलियो प्रमाण ल्याउँछ भने रविमाथि छानबिन हुने बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली काङ्ग्रेसले बलियो आधार र प्रमाण एवं राजनीतिक तर्क प्रस्तुत गरेर राजीनामा मागे सरकारले सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। बुधबार सांसद भवन परिसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले उठाएको प्रश्नको बारेमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। प्रतिपक्षले प्रशस्त बलियो र प्रमाण सहितको आधार प्रस्तुत गरे त्यसलाई नमान्ने भन्ने नरहेको बताएका छन्। उनले र दबावको आधारमा मात्रै राजीनामा मागेर सरकारलाई कामै गर्न नपाउने स्थिति कुनै पनि प्रतिपक्षले बनाउन नहुने बताएका छन्। हामीले जुन हिजो आवाज उठाउने मध्ये एकमा म पनि थिएँ, मेरो प्रमाण र आधार थिए। उनले भने मैले नेपालमा पञ्चायतकालदेखि अहिलेसम्म अख्तियारले बोलाएपछि सबै मन्त्रीहरू राजीनामा दिएर मात्रै बयान दिन गएका थिए। उनले भने मैले नाम र प्रमाणसहित राखेको थिएँ। संविधानमा कानुनमा नलेखे पनि राजनीतिक मोडालिटीमा पञ्चायत बहुदलमा पनि चलेको थियो र अहिले पनि चल्नुपर्दछ। त्यस्तो कुरा उल्लङ्घन गर्नु हुँदैन उनले बताएका छन्। प्रकाश ज्वालाको राजीनामाको कुरा आफूले नउठाएको तर त्यो बेलाको सरकारले स्वयं आयोग गठन गरेका उनले बताउँदै सरकारले बनाएको आयोगले मन्त्रीलाई दोषी देखाइसकेपछि मन्त्री कहीँ कसरी बस्न मिल्छ र उनले प्रश्न गर्दै प्रकाश ज्वालालाई राजीनामा दिन बाध्य पर्ने अवस्था सरकार स्वयंले गरेको बताएका हुन्। अहिलेको प्रतिपक्षले ल्याउँछ भने त्यसलाई मान्नुपर्ने उल्लेख गर्दै उनले भने तर मूड आग्रह र दबावको आधारमा मात्रै राजीनामा माग गरेर सरकारलाई कामै गर्न नपाउने स्थिति कुनै पनि प्रतिपक्षले गर्नु नहुने बताएका छन्। नेकपा एमाले प्रतिपक्षमा रहेको बेलामा प्रशस्त आधार र प्रमाणसहित मन्त्रीहरूको राजीनामा माग गरेको समेत उनले स्पष्टीकरण दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला रेड जोनमा रहेका छन्।
फागुन 20 गते नयाँ सत्ता गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 30 गते विश्वासको मत लिइसकेका छन्। तर विश्वासको मत पाए पनि प्रधानमन्त्रीका रूपमा उनको आगामी यात्रा सहज देखिएको छैन। गठबन्धन फेरेसँगै उनले सांसदमा दैनिक प्रतिपक्षको अवरोधको सामना गरिरहेका छन्। उनी यो गठबन्धनमा कति शक्तिहीन छन् भन्ने कुरा आफै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा प्रकरणमा पनि देखिएको छ। भेप प्रकरणमा महरालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुपर्ने सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदनमा उल्लेख गरेपछि महरालाई पक्राउ गर्नुपर्ने दबावमा प्रहरी प्रशासन थियो। उक्त प्रतिवेदनमा नाम भएका सबैलाई छानबिनको दायरामा ल्याउने निर्णय मन्त्री परिषदले गरेको थियो। क्याबिनेटबाट निर्णय भएको 24 घण्टाभित्रै महरालाई पक्राउ गर्नुपर्छ भन्नेमा प्रधानमन्त्री प्रचण्ड सहमत नभएको स्रोतले बताएको छ। गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीले भनेको नमानेर एकलौटी रूपमा महरालाई पक्राउ गर्न प्रहरीलाई दबाब दिएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार महरालाई बोलाएर नै हिरासतमा राख्ने तयारीमा प्रहरी प्रशासनको थियो। तर गृहमन्त्री रवि लामिछानेले आइतबार पक्राउ गर्न खोजेको सूचना पाएपछि महराले उपत्यका छोडेका थिए। उनी काठमाडौँ उपत्यका छोडेर रोल्पा हिँडेका थिए। तर पनि गृहमन्त्रीले प्रहरीलाई महराको पिछा गर्न लगाएर बाटो बाटै पक्राउ गर्न लगाएर यसमा गृहमन्त्रीसँग प्रधानमन्त्री सन्तुष्ट नरहेको माओवादी स्रोतले बताएको छ। यो घटनालाई प्रचण्डले नयाँ गठबन्धनबाट पहिलो गाँसमै ढुङ्गा पाएको रूपमा अर्थ लगाउन थालिसकेका छन्। सबैभन्दा विश्वासिला पात्र नै आफू प्रधानमन्त्री हुँदा पक्राउ परेपछि प्रचण्ड तनावमा रहेको बताइएको छ। काङ्ग्रेसले रविमाथि प्रहार गरेर प्रचण्डलाई सबक सिकाउने समेत नीति लिएको बुझिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री र रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। सरकारबाट एकाएक प्रतिपक्षको बेन्चमा पुगेको काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि कानुनी र नैतिक प्रश्न गरिरहेको बताउँदै आएको छ। काङ्ग्रेसले सरकारमाथि सदनमा दबाव बढाउँदै लगेको छ। काङ्ग्रेसले सत्तापक्षले प्रतिपक्षलाई संसद अवरोध गर्न चुनौती दिएको भन्दै प्रतिपक्षले संसद अवरोध गरेमा सरकार चल्न नसक्ने बताउँदै आएको छ। काङ्ग्रेसले बुधबार आगामी सांसद बैठकमा सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको जोडिएको बारे छानबिन गर्न संसदीय समिति गठन गर्न अल्टिमेटम समेत दिएको छ। काङ्ग्रेसका सांसदले प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेइमानी र घात गरेको समेत आरोप लगाइरहेका छन्। यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध रमेश खरेल खनिएका छन्। रासपा महामन्त्रीले सत्य तथ्य नबुझी टिआरपीको पछि कुद्नु भएको भनेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी तथा रासपाका नेता रमेश खरेलले आफू संलग्न पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको कटु आलोचना गरेका छन्। उनले सहकारी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदाहुँदै रवि लामिछाने गृहमन्त्री बनेको भन्दै नैतिकताको प्रश्न उठाएका छन्। रासपामा प्रवेश गरे पनि निष्क्रिय रहेका रमेश खरेलले पछिल्लो समय एउटा निजी टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँदै आएका छन्। उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा उनले सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महराको प्रसङ्ग उठाएका थिए। महरालाई पक्राउ गरेकोमा खरेलले गृहमन्त्रीलाई धन्यवाद दिए, तर त्यसपछि उनी गृहमन्त्रीमाथि नै खनिएका थिए। खरेलले भनेका छन्, प्रश्न त तपाईमाथि पनि छ नि गृहमन्त्रीज्यू, सहकारी ठगीको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएको हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यो मन्त्रालयको कुर्सीमा आसीन हुनु मिल्दो कुरा पक्कै थिएन। भइहाल्नु भयो, कुरा अर्कै भयो। जुन दिन तपाईँ अनुसन्धानको पवित्र अग्निमा आफै होमेर शुद्ध भएर निस्किनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कामलाई स्वागत भनौला, तर गृहमन्त्रीको कुर्सीमा रहेर होइन, बाहिर रहेर। यो कार्यक्रम प्रसारण हुनुअघि फेसबुक लाइभमा आएर पनि खरेलले लामिछानेको आलोचना गरेका थिए। उनले प्रधानमन्त्री सहित सरकारका थुप्रै मन्त्रीहरूको नियुक्तिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको समेत बताएका थिए। यसैबीच यता राष्ट्रिय सभा 7 दिन र प्रतिनिधि सभा 10 दिनका लागि बन्द भएको छ। राष्ट्रिय सभा 7 दिन र प्रतिनिधि सभा 10 दिनका लागि बन्द गरिएको हो। प्रतिनिधि सभा 10 दिनका लागि बन्द हुँदा राष्ट्रिय सभा पनि एक साताका लागि बन्द भएको हो। बुधबार आगामी बजेटको सिद्धान्त र प्राथमिकताको छलफल सकिएको राष्ट्रिय सभा 15 चैत दिउँसो 1 बजेसम्म स्थगित गरिएको छ। सभामुख र सांसदका पदाधिकारीहरूको जेनेवा भ्रमणका लागि सङ्घीय सांसदको तल्लो सदन 10 दिनका लागि बन्द गरिएको हो।
अन्तर्व्यवस्थापिका सांसद आइपियुको सम्मेलनमा भाग लिन सभामुख देवराज घिमिरेको नेतृत्वका ठूला चार दलका प्रमुख सचेतकसहित 10 सदस्यीय टोली 8 चैतमा स्विजरल्यान्ड स्थित जिनेभा जाने कार्यक्रम छ। सांसदका पदाधिकारीहरूको भ्रमणलाई मध्यनजर गरेर आगामी आर्थिक वर्ष 80-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफल बुधबार हतारमा सकेर प्रतिनिधि सभा बैठक 18 चैत बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। सिद्धान्त र प्राथमिकतामा प्राप्त छलफल गर्न सरकारले अध्यादेश मार्फत फागुनमै सांसदमा पेश गर्ने व्यवस्था गरे पनि सांसदका पदाधिकारीहरूले भने कर्मकाण्डी रूपमै छलफल सकेर जिनेभा भ्रमणतिर लागेका हुन्। सांसद सचिवालयका अनुसार 14 फागुनमा प्रतिनिधि सभा प्रस्तुत आगामी बजेटका सिद्धान्त र प्राथमिकतामाथि 1 चैतबाट छलफल प्रारम्भ भएर 5 र 7 गते गरी 3 दिनसम्म चलेको बताइएको छ। यता गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न काङ्ग्रेसले अल्टिमेटम समेत दिएको छ। दर्शकबिन, यसैबीच यता नेपालको 4 दिने भ्रमण सकेर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका अध्यक्ष ग्रेग वार्कले बिहिबार भारत जाँदैछन्। नेपालको क्रिकेटबाट आशावादी भएर आइसिसी अध्यक्ष वार्क फर्किएका हुन्। 18 मार्चमा काठमाडौँ आइपुगेका वार्कले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरेका हुन्। यो बीचमा नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीसँग त उनको दैनिक जसो छलफल भएको हो। त्यति मात्रै होइन, उनले किर्तिपुर पुगेर त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अवलोकन गरे भने मूलपानी पनि पुगे। वर्षा वार्कले नेपाल आउनु अघि नै नेपालमा बढ्दो क्रिकेट क्रेजबारे उनी जानकार थिए। खास गरी नेपाल T20 विश्वकपमा छनौट भएको र विश्वकप लिग 2मा नेपालले पाएको सफलताले नेपालको क्रिकेट क्रेज निकै माथि पुर्याएको छ। त्रिवी मैदानमा भएको खेलमा नेपाली दर्शक छाता ओढेर खेल हेरिरहेको तस्बिरले त आइसिसीको ध्यान नेपालतर्फ खिचेको नै थियो। यसरी एक क्रिकेट राष्ट्रको रूपमा उधाउँदै गरेको नेपाल आएर आइसिसी अध्यक्ष वार्कले नेपालको वातावरण क्रिकेटिङ पाएका छन्। भारत जानु अघि बुधबार पत्रकार सम्मेलनमा उनले भने, मैले राष्ट्रिय खेलकुद परिषद सदस्यका सचिव, खेलकुद मन्त्री र प्रधानमन्त्रीलाई भेटे। नेपाली क्रिकेटको भविष्यलाई लिएर केही सकारात्मक प्रभाव परेको छ। उनले आगामी दिनमा नेपाल र आइसिसी दुवैलाई फाइदा हुने समेत बताएका छन्। उनले आइसिसीले भौतिक संरचनामा लगानी गर्ने सम्भावना नभए पनि इभेन्टमा जोड दिने भएकाले भौतिक संरचना बन्ने वातावरण पनि बन्ने बताएका छन्। उनले अहिले आफूले अवलोकन गरेका दुईवटा क्रिकेट मैदान ठिकठाक रहे पनि अझै धेरै धेरै गर्न आवश्यक रहेको बताएका छन्। उनले आइसिसीका प्रतियोगिता र द्विपक्षीय खेलहरू आयोजना गर्न भौतिक पूर्वाधार उच्च स्तरीय हुनुपर्ने समेत बताएका थिए। यसैबीच यता गृहमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार पूर्वक भएको र प्रधानमन्त्रीको बचाउ शङ्कास्पद रहेको प्रकाश शरण महतले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाएका छन्। बुधबार सांसद भवन परिसरमा कुरा गर्दै उनले काङ्ग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीको छानबिन हुनुपर्ने माग राख्दा काङ्ग्रेसले 4 वर्षे सांसद अवरोध गरे पनि केही फरक पर्दैन भन्ने हिसाबले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसले निष्पक्ष छानबिन हुनुपर्ने माग राखेको बताउँदै उनले काङ्ग्रेसको माग अनुचित नरहेको, छानबिन गर्ने निकायको प्रमुख भएर आफूमाथि आरोपहरू निष्पक्ष छानबिन हुन नसक्ने बताएका हुन्। उनले भने, संसदीय समिति वा न्यायिक समितिहरू पहिला पनि बन्दै आएका हुन्, सहजै बनेको हो। हामीले अहिले राजनीतिलाई पूर्व शर्त त बनाएका छैनौँ, कमसेकम छानबिन त गर, छानबिन स्वार्थ नबाजिने गर। उहाँ त्यसको प्रमुख हुनुहुन्छ, उहाँकै निगरानीमा रहने संयन्त्रले कसरी निष्पक्ष गर्दछ, हामीले प्रश्न उठाएको हो। उनले छानबिन नै नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको केही भएको छैन भन्ने भनाइले थप आशंका उत्पन्न गरेको बताएका छन्। एउटा निक्रयले नै नआइकन प्रधानमन्त्रीले केही पनि भएको छैन भन्नुहुन्छ, त्यसैले झनै यसमा आशंका थपिएको छ। उनले भने, उहाँ केही गर्नुभएको छैन भने छानबिनले कहाँ समस्या पर्छ र समस्या छ भने छानबिनले समस्या पार्दछ, छानबिन गर्नुपर्दछ भन्दा काङ्ग्रेसले 4 वर्ष अवरोध गरे पनि केही फरक पर्ने भन्नु त गैर जिम्मेवारीपूर्वक भनाइ हो, उनले बताएका छन्। यसैबीच यता पूर्व सभामुख कृष्णबहादुर महरा प्रकरणमा दर्शक महानुभावहरू, बयान सुरु भएको छ। यसैबीच सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको हिजोदेखि सरकारी वकिल समक्ष बयान सुरु भएको हो। बयानका लागि हिजो सरकारी वकिलको कार्यालय काठमाडौँमा अवस्थित गराइएका महराले आज पनि बयान जारी रहने सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिएका छन्। सुन तस्करी प्रकरणमा महरा सोमबार पक्राउ परेका थिए। यसअघि भिभिआइपीकै अनुसरण गरेर महरा प्रहरी हिरासतमा नबसी सिधै नार्विक अस्पताल भर्ना भएका हुन्। उनी हिजो बिहान बयानका लागि अस्पतालबाट डिस्चार्ज भएर निस्किएका थिए भने हिजोको बयान सकेर पुनः नर्भिक अस्पतालमै भर्ना हुन पुगेका छन्। काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि पाएको 4 दिनको अनुमति आज सकिँदैछ। महराको बयान नसकिए पुनः म्याद थपका लागि अदालतसँग अनुमति माग्ने तयारी सीआईबीले गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले ल्याएको सङ्घीय निजामती ऐनप्रति विज्ञहरूले आपत्ति जनाएका छन् भने टेरामक्स घोटाला प्रकरणमा मुख्य सचिव अर्यालबारे आगामी मन्त्रीपरिषदमा छलफल र निर्णय हुने बताइएको छ। गरिबीलाई शून्यमा झार्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन् भने मनाङ्गीलाई स्पष्ट सोध्ने एकीकृत समाजवादी पार्टीले बताएको छ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी रकम हिनामिना गरेको प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नको लागि सांसदीय समिति गठनको अल्टिमेटम दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति आगामी बैठकसम्म गठन गर्न अल्टिमेटम दिएको छ। बैठकमा सांसद ईश्वरी देवी नेउपानेले गृहमन्त्री रवि लामिछानेको प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी सरकार चलाइरहन्छौँ भन्ने अभिव्यक्तिप्रति आपत्ति समेत जनाएकी हुन्। गृहमन्त्रीले बाहिर बोल्नु भएको छ, प्रतिपक्षले संसद बन्द गरेपछि सरकार चल्छ र त्यो कदापि हुन सक्दैन। सरकारको उपप्रधान तथा गृहमन्त्रीको गैर जिम्मेवारीपूर्ण भनाइ राख्नु भएको नेपाली काङ्ग्रेसले बताएको हो। त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेलामा सदन उहाँलाई चाहिएको छैन होला, हामीलाई चाहिएको छ। बजेटको छलफलको विषयमा हामी तयार छौँ, उनले यस्तो बताएकी हुन्। यसैबीच तथा सांसदीय सुनवाई समिति गठनको माग गर्दा सरकार भागेको नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सांसदीय सुनवाई समिति गठनका लागि आवाज उठाउँदा भागेको बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति गठन गर्न आफूहरूले गरेको मागबाट सरकार भागेको बताएका हुन्। उनले भने, सरकारले न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो, विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरिएको पनि सुनियो। उनले भने, सहकारी ठगीको एउटा सांसदीय सुनवाई समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारको कस्तो आयोग गठन गर्ला, त्यो पनि अचम्मको विषय बनेको छ। जनतालाई ढाँट्न पाइँदैन, रामहरि खतिवड़ाले बताएका छन्। उनले सरकारको इन्जिन र एक्सिलेटर नै बिग्रिसकेकाले गियर परिवर्तनले केही गर्न नसक्ने समेत टिप्पणी गरेका हुन्। यसैबीच नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले स्वार्थ बाँझिने मन्त्रालय लिएको बताउँदै उनीमाथि सांसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरिरहेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानेले लामिछाने नैतिक, राजनीतिक र कानुनी प्रश्नबाट घेरिएको बताएकी हुन्। पहिलोपटक गृहमन्त्री हुँदा नागरिकताको विषयमा विवादित रहेको र अहिले आएर सहकारीको विषयमा विवादित रहेको बताउँदै स्वार्थ बाँझिने मन्त्रालयमा रवि लामिछाने आएको भन्दै आपत्ति समेत व्यक्त नेपाली काङ्ग्रेसले गरेको बताइएको छ। यसैबीच यता इलामको क्षेत्र नम्बर 2 मा जोखना हेर्दै केपी शर्मा ओली बसेका छन् भने सुहाङकी झलनाथ खनाल भनेर उनले हेरिरहेका छन्। आगामी वैशाख 15 गते प्रतिनिधि सभा सदस्यतर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा हुने उपनिर्वाचनको मिति नजिकैसँगै प्रमुख सहित विभिन्न राजनीतिक दल आआफ्नो रणनीति तयारीमा जुटेका छन्। उक्त निर्वाचनमा भाग लिन नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासपा सहित 20वटा दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। आयोगमा दल दर्तासँगै सबैजसो दलहरू उम्मेद्वार छनौट प्रक्रियामा जुटेका हुन्। बझाङको तुलनामा इलाम 2 मा हुने उपनिर्वाचनका लागि दलहरूको ध्यान बढी केन्द्रित भएको देखिएको छ। इलाम 2 मा नेकपा एमालेका नेता तथा संविधान सभा सदस्य समेत रहेका सुभाष चन्द्र नेमाङको भदौ 26 गते निधन भएपछि उपनिर्वाचन हुन लागेको हो।
अघिल्ला निर्वाचनहरूमा नेकपा एमालेका नेमाङले लगातार जितेको क्षेत्र भएकाले पनि उपनिर्वाचनमा नेकपा एमाले आफ्नो विरासत जोगाई राख्ने कसरतमा जोड्दा नेपाली काङ्ग्रेस यसपटक एमालेबाट उक्त क्षेत्र फुत्क्याउने प्रयासमा लागेको छ। यो क्षेत्रका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्भावित उम्मेद्वारहरूको नाम तल्ला कमिटीबाट सिफारिस समेत गरिसकेका छन्। नेकपा एमाले इलाम जिल्ला कमिटीले इलाम 2 का सम्भावित उम्मेद्वारहरूका रूपमा सुभाष चन्द्र नेमाङका पुत्र समेत रहेका सुवाङ नेमाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल, नरेन्द्र भट्ट, रिपल राई र देवी छेत्री दुलालको नाम सिफारिस गरेको छ। सिफारिस नामहरू जिल्लाबाटै प्रदेश हुँदै केन्द्रमा पुग्नेछन् र केन्द्रले निर्णय गर्नेछ। सिफारिस भएर आएका नाम बाहेक अन्य समेत छनौट गर्न सक्ने र उम्मेद्वार बनाउन सक्ने पार्टी केन्द्रमा अधिकार निहित छ। तर यतिबेला इलाम 2 मा जोखना केपी शर्मा ओलीले हेरेका छन् भने सुहाङकी झलनाथ खनालले जित्न सक्छन् भनेर उनले हेरिरहेका हुन्। यसैबीच यता अहिले काठमाडौँको सांसद रवि लामिछाने भर्सेस काङ्ग्रेस जस्तै देखिन थालेको छ। ठूला फाइल खोलेर तथा आफ्नै सहयात्री दलका नेताहरूलाई समेत पक्राउ गर्न लागि परेका उनकै कारण गठबन्धन फुट्ने आशामा नेपाली काङ्ग्रेस देखिएको छ। सोमबारको सांसद बैठकमा त एक एक गरेर काङ्ग्रेस नेताहरू उनीमाथि खनिँदा घन्टी काङ्ग्रेसको उपमा पाएका गगन थापाले पनि घुमाई घुमाई रविमाथि प्रहार गरेका छन्। सहकारी प्रकरणमा जोडिएको व्यक्ति भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहार गरिरहेको काङ्ग्रेस त्यसैमा गठबन्धन फुटाउने आधार देखिरहेको छ। झट्ट हेर्दा स्वार्थ बाँझिएको व्यक्तिमाथिको प्रश्न पनि देखिने, सम्भावित फाइलको तारो आफूतिर आउनबाट बच्न सकिने बुझेको उसले जवाब माग्दै सांसद नै अवरुद्ध गरिरहेको छ, जसको जवाब आफूले दिए पनि काङ्ग्रेस बेहोस हुने तथा पुरानो दल भएर पनि पढाउन आवश्यक देखिएको भन्दै रवि लामिछानेले उत्तर फर्काउँदा त्यही उत्तरमाथि पनि काङ्ग्रेसका नेताहरू खनिएर आक्रमण गरेका छन्। विशेषतः तनहुँमा घुमेको विरासत र त्यसमा आफ्नै मान्छे डाक्टर स्वर्णिम वाग्लेलाई जिताएपछि गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक बन्दै आएका छन्। यसैबीच फलत सहकारी मुद्दा पेचिलो बनाउने अवसर पाएको काङ्ग्रेस यसलाई अदालतसम्म पुर्याउने तयारीमा छ, जसमा सोमबार त युवा नेता भनिएका तथा पार्टीभित्र घन्टी काङ्ग्रेसको उपाधि पाएका महामन्त्री गगन थापा बढी आक्रामक देखिएका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै महामन्त्री गगन थापाले सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको प्रहरी प्रशासनबाट त्यसको निष्पक्ष अनुसन्धान हुन्छ भनेर पत्याउन नसकिने भन्दै प्रश्न समेत उठाएका छन्। यसैबीच पोखरा महानगरपालिकाले बनाएको छानबिन समिति तयार पारेको 89 पेजको रिपोर्टमा 100 जना मानिसले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको निष्कर्ष निकालेको उनले बताएका हुन्। बडो प्राविधिक सुनिएका उनले त्यो रिपोर्टको 88 पृष्ठमा त्यस्ता नक्कलीको सूचीमा रविको नाम पनि रहेको मात्रै बताएनन्, कहिले कति मिनेट र कति सेकेन्डको उत्तर दिए त्यो हेरेको भन्न समेत भ्याएका छन्। एकजनालाई छोडिदिने हो भने सबैलाई छोड्नुपर्ने अवस्था आउने गगन थापाको तर्क रहेको थियो। यसैबीच यस्तो मागले कुनै विषय निष्कर्षमा पुग्ने रहेको भन्ने विगतको प्रतिपक्षीबाट थाहा पाएको भन्दै एमालेलाई समेत उनले उस्काएका थिए। कानुनी रूपमा हेर्ने हो भने ती सहकारीका पद्धति विरुद्ध मात्रै उजुरी लिन सक्ने अवस्थामा प्रहरी छ, जसले रविलाई यसमा जकाउने सम्भावना कम हुँदा यो ठगी नजिर बन्ने र देशभरकै सहयात्री सहकारी समस्यामा पर्ने भविष्य निर्धारण विपक्षी लागेका छन् उनले बताएका थिए, जसले अन्य सहकारी पीडितहरू समेत उत्तेजित भन्दा पोखरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पीडितले बुझाएको ध्यान आकर्षण पत्र समेत गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने माग गरिएको छ, जुन प्रश्न रविको कामले अझ ओझेल पार्ने डरमा प्रश्न उठाउनेहरू देखिँदा आफू सत्तामा हुँदा चुप बस्ने तर अहिले कराउने काङ्ग्रेसको दोहोरो चरित्रमै प्रश्न देखिएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजदरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठूला दललाई चुनौती दिएका छन्। दरबार हत्याकाण्ड छानबिन गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल कोच्न हिम्मत छ भन्दै उनले प्रश्न उठाएका छन्। बुधबार बिहान वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताबाट आत्तालिएर ठूला दलहरूले दरबार हत्याकाण्डमा पूर्व राजालाई मुछ्ने गरेको समेत बताएका छन्। उनले भने, जब जब राजाको लोकप्रियता बढ्छ तब तर ठूला दलहरूले राजालाई धम्क्याउन दरबार हत्याकाण्डमा राजालाई मुछ्दै आएका छन्। उनले शाह दोषी लागे दरबार हत्याकाण्डको किन छानबिन गरेनन् भन्दै प्रश्न समेत गरेका छन्। बारम्बार दरबार हत्याकाण्डसँग जोडेर पूर्व राजालाई धम्काउने र बदनाम गर्न खोज्नेहरूले हिम्मत छ भने छानबिन गर्न छानबिन आयोग गठन गरेर सत्य तथा छानबिन गरून्। उनले थपे, यदि दरबार हत्याकाण्डमा पूर्व राजा दोषी नै थिए भने दरबार हत्याकाण्डपछि शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपालहरू पटक पटक प्रधानमन्त्री भए। आफू पटक पटक प्रधानमन्त्री भएका बेला ती नेताहरूले दरबार हत्याकाण्डको किन छानबिन गरेनन्, किन राजालाई जेलमा हालेनन्, राजेन्द्र लिङ्गदेलले प्रश्न गरेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले गणतन्त्र र सङ्घीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका एजेन्डा लिएर अहिले राप्रपा जनताको बीचमा आएको समेत टिप्पणी गरेका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कुनै पनि भ्रष्टाचार काण्डको छानबिन गर्ने जनाएको छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डले जुनसुकै कालखण्डमा भ्रष्टाचार बारे पनि छानबिन गर्ने बताएका छन्। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार जोकै भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने र भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्ने भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने कुरा साझा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारको सार्वजनिक पदमा रहेका सबै भ्रष्टाचार भ्रष्ट सबै निकम्बाको रूपमा व्याप्त भावनालाई बदल्ने र बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। यसैबीच यता नेकपा माओवादी केन्द्रको वरिपरि अवैध सुन प्रकरण घुमेपछि राजस्वका महानिर्देशकसँग गृहमन्त्रीले ब्रिफिङ लिएको खुलासा भएको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रमा उच्च नेताहरू जोडिएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग 1.5 घण्टा ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तस्करीमा जोडिएकी अमला रोकालाई जोगाएको विषयमा रवि लामिछानेले ढुङ्गानासँग ब्रिफिङ लिएको स्रोतको दावी रहेको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशकलाई गृह मन्त्रालयमा बोलाएर कुराकानी गरेको हो। मन्त्रालय उच्च स्रोतले भन्यो, उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदनमा माओवादी शीर्ष नेताहरू र तिनका छोराहरूको संरक्षण रहेर सुन तस्करी भएको निष्कर्ष निकाले पनि अमला रोकालाई कसले भगायो भन्ने बारेमा अझै केही उल्लेख नगरिएको हो। अमला रोका अहिले पनि रोल्पाली नेताहरूको संरक्षणमा रहेको र उनलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरे पनि प्रधानमन्त्रीकै आदेशमा छाडेको समाचार प्रकाशित भएपछि रवि लामिछानेले चासो राखेको स्रोतले दावी गरेको छ। अमला रोकाको नाममा रहेको होटल भिएना पति दावा छिरिङ र प्रिन्स पुनको विषयमा जानकारी लिएको हो। स्रोतले भन्यो, प्रिन्स अर्थमन्त्री वर्षमान पुन अनन्तका आफ्नै भाइ हुन्। माओवादीका नेताहरू कृष्णबहादुर महरा, राहुल महरा, प्रिन्स पुन, दिपेश पुन, पूर्व राष्ट्रपति नन्दबहादुर पुन तथा उनका छोरा जितेन्द्र पुन, कमला रोका, रोल्पाली ज्वाइँ दावा छिरिङ लगायतको तस्करीमा संलग्न रहेको देखिएको छ। तर सरकारले सुरुमै प्रहरीलाई कारवाहीको दायरामा ल्याएर उनीहरूलाई भने जोगाउन खोजेको भासो दिएको बताइएको छ। आयोगको प्रतिवेदन आएपछि प्रहरीले दिपेश पुनलाई पुनः पक्राउ गरेको छ। उनलाई पक्राउ गरे पनि सुन तस्करीमा अनुसन्धान गर्नु पूर्व सहकारीको अनुसन्धानका लागि रूपन्देही पठाइएको छ। महरालाई पक्राउ गरेर नर्विक अस्पतालमा राखिएको छ। यसैबीच यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलभालले सत्तारूढ दल गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प नामक कार्यक्रम कागजको खोस्टा जस्तै भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बुधबार भाग लिँदै सांसद प्रेम सुलवालले यस्तो बताएका हुन्। उनले मङ्गलबार सार्वजनिक गरेको सो कार्यक्रममा सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर गर्दै त्यसको कुनै अर्थ नभएको समेत बताएका छन्। सांसद प्रेम सुलवालले गरिबी हटाउने योजना बनाउँदा चीनबाट सिक्न पनि सरकारलाई सुझाव दिएका छन्। उनले प्रारम्भिक खेतीबारे क्युबाबाट जानकारी लिन पनि सरकारलाई सचेत गराएका हुन्। यसैबीच यता बोल्न नदिएपछि डाक्टर तोसीमा कार्की आक्रोशित बनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले सांसदमा सहकारी र सहकारी र सुन मात्र बोल्नुपर्ने हो भन्दै प्रश्न गरेकै छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको भन्दै कार्कीले सांसदमा सहकारी र सुन मात्र बोल्नुपर्ने हो भन्दै प्रश्न उठाएकी हुन्। प्रतिनिधि सभा नियमावलीमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था रहेको र त्यस अनुसार आफूले समय माग गर्दा नपाएको उनले बताएकी छन्। नियमावली अनुसार सांसदमा ढ्याप ढ्याप गरेर आकस्मिक समय माग गर्ने व्यवस्था छ। आजकल प्रत्यक्ष भेटेरै पनि समय माग गर्न सकिन्छ। मैले दुवै प्रक्रियामा आकस्मिक समय माग गरेँ तर समय दिएन उनले भनेकी छन्। उनले काठमाडौँका कतिपय अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकहरूको रोदन रहेको र उपचार नपाएकै कारण ज्यान गुमाउनु परेको समेत बताएकी छन्। उनले भनेकी छिन्, सांसदमा बोल्नुपर्ने कुरा के हो र सहकारी र सुन मात्र हो, रु एक अर्कामाथि छेडखानी मात्र। काठमाडौँमा नै वीरपाटन, कान्ति, टिचिङ लगायतका अस्पतालमा आइसियु पाइएन भन्दै आम नागरिकहरूको रोदन छ। बिरामीहरूले ज्यान गुमाउनु परेको छ। परिवारमा पर्ने दुःख भनी सक्नु छैन, तर केही अस्पतालका आइसियु खाली बसेका छन्। यसबारेमा सांसदमा बोल्न समय पाइँदैन उनले बताएकी छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख देवराज घिमिरेले आफूले समय नदिएको र सभामुखबाट समय नपाई बोल्न नपाइने भनी उनलाई बस्न आग्रह गरेका थिए। यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणलाई राफसाफ गर्न पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 84को निर्वाचनलाई देखाएर सहकारी प्रकरणलाई राफसाफ गर्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको उनले टिप्पणी गरेका छन्। गलत भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन खोजिएको भन्दै यो सम्भव नहुने समेत उनले बताएका छन्। केसीले संसदभित्र र बाहिर बदनाम मान्छेको सहारा लिनु र उनीहरूलाई सरकारमा समावेश गराउनु जनताको अपमान भएको समेत जिकिर गरेका छन्। यसैबीच त्यस्तै उनले मानवता विरोधी अपराध गर्नेलाई माफी मिनाहा दिने खेल सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय 17 वर्षदेखि अड्किएको समेत टिप्पणी उनले गरेका छन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई नम्र बनेर विनम्रता देखाउन निर्देशन दिएका छन्। केपी शर्मा ओलीले टिप्पणी गर्दै काङ्ग्रेसले सत्ता छाडेदेखि मोहन विक्रम सिंह रोइरहेको समेत बताएका थिए। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिद्वारा आयोजित वृहत कार्यकर्ता भेलालाई बुधबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका थिए। विनम्रता प्रदर्शन गर्नुहोस्, उग्र बनेर काम छैन। हरेक दिन तपाईँसँग नोट हुनुपर्दछ। आज मैले के काम गरेँ भनेर जान्नुपर्दछ। ओलीले भने, मैले हाम्रो कार्यकर्तामा उग्र बढ्दै गएको देखेको छु। अब त्यसरी हुँदैन, सबै कार्यशैली बदल्नु पर्दछ। सत्ता घटकको सबैभन्दा ठुलो एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीले बताएका हुन्। उनले अर्को निर्वाचनमा काठमाडौँमा नेकपा एमाले 90% मत उल्ट्याउनु पर्ने बताउँदै गत वर्षको आम निर्वाचनमा सङ्घीय निर्वाचनतर्फ 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँबाट मुस्किलले एमाले एक क्षेत्र जितेको थियो। त्यसमा सन्तुष्टि जनाउँदै केपी शर्मा ओलीले भने, एमालेका उद्देश्य स्पष्ट विचार गरेका कामप्रति पनि यो परिणाम पीडादायी छ। यो स्थितिलाई बदल्नै पर्दछ, उल्टाउनै पर्दछ। 100% नभए 90% उल्ट्याउनु पर्दछ। प्रदेशमा हामी एक्लै बहुमतको स्थिति थियो, हामी कमजोरी भएका छौँ। यी पक्षमा गम्भीरताका साथ ध्यान दिन जरुरी रहेको केपी शर्मा ओलीले बताएका छन्। ओलीले नेपाली काङ्ग्रेस सत्ता बाहिर पुगेकोमा काङ्ग्रेसलाई भन्दा धेरै चिन्ता नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई भएको टिप्पणी गरेका हुन्। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, मोहन विक्रम सिंह नाउँ हो उहाँको। उनले भने अहिले उहाँ काङ्ग्रेस सरकारबाट बाहिरियो भनेर छाती पिटी पिटी रोएर उधुम चलेको छ। उनले भने सिंह अहिले पनि काङ्ग्रेस आएको भए श्रीमतीलाई राष्ट्रिय सभा मनोनित गर्थ्यो भनेर सम्झिँदै गुवा गुवा रोइरहेको उनले बताएका छन्। यसैबीच यता सर्वोच्च अदालतले चर्चित अभियन्ता दुर्गा प्रसाईका बडीगार्डलाई पक्राउ गर्नुको कारणबारे सरकारसँग 3 दिनभित्र लिखित जवाफ दिन आदेश गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको इजलासले सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका दुईजना बडीगार्डलाई पक्राउ गर्नुको कारण माग गरेको हो। दुर्गा प्रसाईका बडीगार्ड रामकुमार धिमालको हकमा रिया राजवंशीले गृह मन्त्रालय, सिंहदरबार सहित विभिन्न 7वटा सरकारी निकायलाई विपक्षी बनाउँदै बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। यस्तै अर्का बडीगार्ड दीपक खड्काको हकमा उनकी श्रीमती शान्ता खड्काले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। उक्त रिटमा न्यायाधीश महेश शर्मा पौडेलले पनि 3 दिनभित्र लिखित जवाब दिन सरकारलाई आदेश दिएका हुन्। सोमबार पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। सोमबार दुर्गा प्रसाईका बडीगार्डहरू पेस्तोल सहित सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका थिए। यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पक्राउ परेका महराबाट पीएसओको सुविधा खोसिएका छन्। सुन तस्करी प्रकरणको छानबिनका लागि पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका व्यक्तिगत सुरक्षा अधिकृत पीएसओ खोसिएका छन्। गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले महराका पीएसओलाई फिर्ता बोलाएको हो। महराको व्यक्तिगत सुरक्षाका लागि प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही एकजना र वरिष्ठ हवलदार एकजना गरी दुईजना पीएसओ खटिएका थिए। सरकारले महरालाई पूर्व गृहमन्त्री तथा पूर्व सभामुखको रूपमा पीएसओको सुविधा दिएको थियो, तर पीएसओको सुविधा पनि महराले कार्यविधि विपरीत लिइरहेका थिए। विद्युतीय चुरोट, भेप तथा स्कुटरको ब्रेक प्याडमा लुकाएर भएको सुन तस्करी प्रकरणमा संलग्नता देखिएपछि महरालाई प्रहरीले सोमबार कपिलवस्तुबाट पक्राउ गरेको थियो। महरालाई सोमबार नै काठमाडौँ ल्याएर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। स्वास्थ्य कमजोरी रहेको भन्दै महराले अदालतबाटै अस्पतालमा बस्न पाउने सुविधाका लागि अनुमति लिएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका महरा हाल नर्भिक अस्पतालमा रहेका छन्। यसैबीच यता एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको छ। 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ।